हाम्रो 13,184 जना महासंघका सदस्यमध्ये 950 जनामा कोरोना संक्रमण भयो। यो पहिलो र दोस्रो लहरको हो। दोस्रो लहरमा अलि धेरै साथीहरू संक्रमित हुनुभयो। अहिलेसम्म 19 जना पत्रकार साथीहरूको मृत्यु भएको छ भने अहिले पनि तपाईँ र म अहिले कुराकानी गरिरहँदा 200 जना पत्रकारहरू सक्रिय संक्रमित छन्। त्यसमध्ये 30 जना पत्रकारहरू अस्पताल भर्ना हुनुभएको छ भने एकजना पत्रकार चाहिँ आइसियुमा हुनुहुन्छ। बाँकी अन्य पत्रकारहरू चाहिँ घरमै आइसोलेसनमै बसेर स्वास्थ्य लाभ गरिरहनु भएको छ। संक्रमण मुक्त भएका पत्रकार साथीहरू पनि रिकभर हुने क्रममै हुनुहुन्छ। उहाँहरूलाई त्यो संक्रमण पछिको अवस्थाले गर्दाखेरि उहाँहरू पनि राम्रोसँग काममा फर्किन सक्ने वातावरण अझै बनेको छैन। पत्रकार महासङ्घले महामारी सुरु भइसकेपछि सबैभन्दा पहिलो त स्वास्थ्य उपकरण, स्वास्थ्य सुरक्षासहित तपाईँहरू रिपोर्टिङमा जानुहोस्, यसरी यसरी रिपोर्टिङ गर्नुहोस्, यसरी गर्दा चाहिँ स्वास्थ्यमा गम्भीर सङ्कट आउँदैन, तपाईँहरू सङ्क्रमित हुनबाट जोगिनुहुन्छ भनेर एउटा गाइडलाइन्स बनाएर पत्रकार महासङ्घले जारी गरेको छ। त्यो आइएफएसँगको सहकार्य या अन्य युएनसँग या विश्व स्वास्थ्य सङ्गठनसँग जोडिएर हामीले मापदण्डहरू तयार गरेर त्यो चाहिँ पालना गर्ने प्रयास गऱ्यौँ। त्यो सँगसँगै पत्रकार महासङ्घले उपचारको लागि आर्थिक सहायताको कुरा म तपाईँलाई भनौँ, पछिल्लो 1-1.5 महिनाको अवधिमा हामीले झन्डै 7.5 लाख रुपियाँ केन्द्रीय कार्यालयबाट सहायता गरेका छौँ उपचारको नाममा। त्यसै गरी आइसोलेसन सेन्टरहरू मार्फत हामीले विभिन्न प्रकारका जस्तो अक्सिजन, अत्यावश्यक पाइने रेमडेसिभिर लगायतका औषधिहरूको पनि हामीले पत्रकार महासङ्घको तर्फबाट चाहिँ आफ्ना सदस्यहरूलाई उपलब्ध गरायौँ। कतिपय पत्रकार साथीहरूलाई अक्सिमिटर पनि घरमै बसेर पनि अक्सिजन नाप्ने नभएको हुनाले अक्सिमिटरको पनि हामीले व्यवस्था गऱ्यौँ। मास्क, सेनिटाइजर लगायतका यी स्वास्थ्य उपकरण, स्वास्थ्य सामग्रीहरू त यो कमन कुरा भइहाल्यो। हामीले झन्डै देशभरि नै 50,000 भन्दा बढी त महासङ्घ केन्द्रीय कार्यालयको पहलमा चाहिँ 50,000 भन्दा बढी मास्क चाहिँ हामीले वितरण गरेका छौँ पत्रकारका लागि। त्यसै गरी जिल्लाले त्यस्तै गरेर काम गरेको छ भने शाखाहरू, अन्य शाखाहरू पनि क्रियाशील छन्, प्रदेश समितिहरू पनि त्यत्तिकै क्रियाशील छन् र यो पत्रकार महासङ्घ भनेको देशको जस्तो अवस्था छ, जस्तो यहाँको जात जाति भूगोलको जस्तो अवस्था छ, त्यस्तै अवस्थाले त्यहाँ महासङ्घमा प्रतिनिधित्व भएको हुनाले महासङ्घका सम्बन्धित ठाउँमा बसेका साथीहरू, केन्द्रीय समितिमा रहने साथीहरूले पनि आफ्नो ठाउँबाट पहल गरेर पत्रकार महासङ्घको केन्द्रको यो अभियानमा चाहिँ सिङ्गो जुटेर काम गर्नुभयो र पत्रकार महासङ्घले आफ्ना सदस्यहरूलाई कोरोना भाइरसको महामारीको सङ्कट होस् या अन्य सङ्कट हो, महासङ्घ चाहिँ हाम्रो साथमा छ है भन्ने खालको अनुभूति दिलाउन हामी सकेका छौँ। यी पनि हामीले अहिले नै भनेका छौँ, जस्तो आइसोलेसन सेन्टरहरूको कुराहरू छँदैछ, त्यो सँगसँगै अत्यावश्यक सामग्रीहरू जुन पत्रकारले रिपोर्टिङको गर्ने क्रममा चाहिँ चाहिन्छ ती सामग्रीहरूको लागि पनि हामीले काम गरेका छौँ। त्यसको लागि पनि जस्तो अप्ठ्यारो पर्दाखेरिलाई हामीले कसरी गर्ने भन्ने खालको हामीले त विगतको भन्दा यसपटक हामीले राम्रो तयारी गर्न पायौँ। यो पछाडि पनि हामीले अन्य आपतको लागि पनि हामीले काम गर्छौँ। जस्तो अझै आपतकालीन कोषको पनि हामीले अवधारणा ल्याएर केन्द्रमा त छ, हामीले प्रदेश र हाम्रा शाखाहरूलाई पनि प्रोत्साहन गरेर विभिन्न प्रदेशहरूले विभिन्न रकम घोषणा गरेरै आपतकालीन कोष बनाउनु भएको छ, जसले हामीलाई पत्रकारलाई सहयोग गर्छ। त्यो सँगसँगै पत्रकार महासङ्घले जिल्लाहरूलाई पनि प्रोत्साहन गर्यो र विभिन्न जिल्लाहरू झन्डै 40 जिल्लाले त शाखाहरूले त यो कोष, आपतकालीन कोष सञ्चालनमा ल्याइसक्नु भएको छ। उहाँहरूले सुरु गर्नुभयो रकम सङ्कलन गरेर र आफ्ना साथीहरूलाई चाहिँ सहयोग गर्न सुरु गर्नुभएको छ। त्यस्तै पत्रकार महासङ्घकै पहलमा हामीले बजेटमा पनि यसपटक चाहिँ निःशुल्क उपचारको व्यवस्था राख्न सफल भएका छौँ। पत्रकार महासङ्घले जे पहल गरेको थियो त्यो अनुसार निःशुल्क रूपमा पत्रकारलाई चाहिँ सरकारी अस्पतालमा उपचारको व्यवस्था मिलाउन हामी यो प्रयास गरेका थियौँ र बजेटमा त्यो व्यवस्था छ, त्यसलाई हामीले व्यावहारिक रूपमा लागू गराउन हामीले प्रयास गर्छौँ। त्यो सँगसँगै पत्रकारका अन्य सेवा सुविधाका लागि पनि बजेटमा केही व्यवस्था भएका छन्, त्यो कुरा तपाईँहरूलाई थाहा छँदैछ। महासङ्घले उठाएका र अहिले देखिएका समस्याहरू हाम्रो मात्रै पहलले समाधान नहुने समस्याहरू पनि छन्। कतिपय श्रमसँग जोडिएका विषयहरू यसपटकको जुन दोस्रो लहर छ, यो दोस्रो लहर पछि निम्तिएको श्रम समस्या पत्रकार महासङ्घमा आउन थालेको छ। त्यसमा 50 जना पत्रकार साथीहरूको श्रम समस्या थियो। त्यो श्रम समस्या समाधानका लागि हामीले पहल गऱ्यौँ र हामीले अहिलेसम्म 29 जनाका साथीहरूको समस्या समाधान गरिसकेका छौँ। बाँकी साथीहरूको श्रम समस्या समाधानका लागि हामीले पहल चाहिँ जारी राखेका छौँ र त्यसको लागि पनि प्रक्रियागत हिसाबले अगाडि बढेका छौँ। यो श्रम समस्या समाधान गर्नको लागि पत्रकार महासङ्घसँगै सरकारले पनि यसमा काम गर्नुपर्ने देखिन्छ।
त्यो भनेको बनेका कानुन ऐन कानुनहरू लागू गर्ने जिम्मेवारी भनेको सरकारको हो। सरकारलाई हामीले त्यसतर्फ पनि दबाब दिएर यो कार्यान्वयन गर भनेर हामीले भनेका छौँ।